Morning, welcome back Lopchen Bro Vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र तपाईँहरूलाई आजको भिडियो सुरु गर्न गइरहेको छु। के कसो हुँदो रहेछ तपाईँहरूले पनि माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। र ल यहाँ हेरिहाल्नुहोस्, यस्तो ठन्डामा पनि यसरी लौका फलेको देख्नु है। आमामामा, हेरिहाल्नुहोस् त यहाँ। ए लौका चाहिँ कस्तो फलिरहेको छ हेर्नुहोस् त है। ए देख्नुभयो है, यस्तो डरलाग्दो फलेको छ लौका। ए यो अब जनवरीतिर त यस्तो नहुनु पर्ने, तर पनि यहाँ चाहिँ यस्तो डरलाग्दो फलिरहेको छ हेर्नुहोस् है लौका। तपाईँहरू को कोलाई चाहिन्छ अर्डर गर्नुहोस् है, लौका चाहिनेहरूलाई चाहिँ अर्डर गर्नुहोस्। यहाँ चाहिँ एकदम डल्लो खालको लौका पुरा फलिरहेको छ, देख्नुभयो है। तर के गर्ने, यो चाहिँ काम छैन यसरी हेर्नुहोस् है। दुईवटा ए स्कुटी लियो हिँडे। कहाँ गएको? ए मोरम जाँदैन?
अघि बिहान आएको 3 बजी आएको अघि।
फिक्कले हो? ए अँ ल।
यसो गर, बेलुका अलिक छिटो जा।
पहिलो सटरिङ खोल्यो हाम्रो, एकदम दामी बसेछ हेर्नुहोस् है। हाइट हेभी यसको। हजुर। वा भयो भाइ, जाऊ अलिक जाऊ जाऊ बाबा। यो सानो रोड भएर चाहिँ काम गर्नु साह्रै गाह्रो हुँदो रहेछ हौ, आम्मामा तानेको हो। त्यसरी एकदमै धुलो सानो बाटो भएको कारणले गर्दा चाहिँ हामीलाई काम गर्नु एकदमै गाह्रो हो क्या। देख्नु हुँदै होला कति साह्रो पर्छ हो यो सानो बाटोमा काम गर्नु। बाटोको हालत यस्तो छ। हामी चाहिँ जति छिटो छिटो सकिहाल्ने कोसिसमा छौँ है। ल हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है। भयो बाटो अब हाम्रो एरिया यसले पेल्दैछ हो। ल पेलाइ भयो, पेलाइ भयो। खाल्टा चाहिँ हामी चाहिँ बेलुका हाम्रो काम सकेर पनि यहाँनिर चाहिँ खाल्टा खुट्टी हामी यहाँ कुट्दैछ रमेश दाजु, हामी पवन भाइहरू भएर हो। यो चाहिँ हामीले ओभर टाइम यसरी जेसिबी बोलाएर यहाँ हाम्रो काम हुँदै गरेको जग्गामा चाहिँ साफ सुग्घर गर्दैछौँ है। हेरिहाल्नुहोस्। यहाँ हाम्रो भाइले साह्रै हेल्प गर्छ, हेरिहाल्नु। यसरी जेसिबी फ्रीमा माटोहरू उयो गरिदिँदैछ हो। यहाँ एकदम खाल्टै खाल्टा थियो, त्यस कारणले गर्दा चाहिँ हामीले छोप्नु लगाएको। हुनु चाहिँ चडक्कै भयो, अब भोलि काम गर्दा धुलोले हो, धुलोले चाहिँ के गर्ने हो, धुलो उठ्छ होला नि भोलि पुरा। भोलि गाडी कुद्दा धुलो उठ्छ नि पुरा। पुरा पुग्दैछ रोडमा होइन। भयो भयो। आऊ आऊ आऊ।
भयो भयो। आम्मा, गाह्रो हो, गाह्रो काम गरी खानु गाह्रो। ए साथीहरू, यस्तो भिड भिड हेर्नुहोस् त, पाइप बोकेर चाहिँ जङ्गलभित्रै पानी बनाउँदैछ हामी। यस्तो डरलाग्दो भिरमा हो, पानीले साह्रै दुःख दियो। बाटो यस्तो छ, हेरिहाल्नुहोस् त। आम्मा, सिस्नोले चिलेर हो। उफ, बाटो यस्तो छ। आम्बो, खतरा खतरा बाटो क्या। खतम। हेर्नु त बाटो, यस्तो डरलाग्दो बाटो छ नि त। हैट, हरेस यो। आम्मा, झन्डै 17-18 छेउ हुन्छ हामीले सकेट बनाएर हाल्यौँ होला हो। बल्ल पानीको बनाएको हाल्नुपर्छ नि यसो अन्त। कुन चाहिँ मिल्छ मिल्छ, सेम हो। यसरी हेर्नुहोस् त। उफ, 15-16 छेउ चाहिँ हामीले हाल्यौँ है पानीको पाइप हो। पानीकोमा चाहिँ यहाँ पानी चाहिँ गतिलो रहेछ भाइ है यहाँ। हत्तु भयो। हेर्नु न त्यो सबै जङ्गल, यो जङ्गल घारीबाट आएको हामी यहाँ। त्यो भाइ बिचरा भटाभट बनाउँदैछ हो। यस्तो डरलाग्दो। यी सिस्नोले चिलेर हेर्नुहोस् त हाततिर हो। यो चाहिँ लास्ट फिनिसिङ अब। अच्छा अच्छा अच्छा। साङ्से धाराको पानी यत्रो छ यहाँ। बाहिर मैले बनाइसकेँ, अब चाहिँ यहाँबाट निक्लेको खाँटे। आम्बो, साङ्से धाराको पानी बनाउँदै नमिल्ने, बल्ल बल्ल भयो गाँठे। आम्मामामाम, त्यो उकालो हिँडेर जाँदैछु म। खत्तम भने पानी बनाएको अन्त है। उफ, ए बाटो यस्तो छ पानी बनाएर अब यहाँ रोड साइड निक्लिन लाग्यौँ है हामी। खत्तम भयो, बल्ल बल्ल भने पानी। हँ, पर त्यो त सबै यो खालको टुट्टी हालिदिएको, अर्को पायो हालेको थियो नभएर अन्त खत्तम। ल हेर्नुहोस् है, यहाँ रोड निक्ल्यौँ हामी हो। साइडमा बल्ल बल्ल पानी पुग्यो भनेर भन्दैछ हो। कस्तो समस्या चाहिँ रहेछ देख्नुभयो पानीको। अहिलेसम्म हामी पानी बनाएर निक्लेको भर्खर रोडमा, र हामी यो रोडको काम गर्दैछौँ है। र एकदमै समस्या छ पानीको। पानी बनाएर अब यहाँ फिट्ने काम गरेको जग्गामा तपाईँहरूलाई लिएर जाँदैछु है। कस्तो हुँदैछ भने यहाँ सबै हामीले फाँडेको, यो सबै साफसुग्घर गरेर हो। यस्तो यस्तो भयो हो। पानी चाहिँ यहाँ बल्ल बल्ल यत्रो चाहिँ निक्लेको छ हेर्नुहोस् त। देख्नुभयो यत्रो पानी आएछ र यही पानीले चाहिँ काम हुँदैछ अब यहाँनिर।
50 गाडीले चाहिँ यहाँ पुग्ने रहेछ हौ।
त्यही त भनेको त।
50 गाडीले।
काम पनि त करोडको कति करोड गर्ने? काम पनि त कति करोडको हो?
सस्तो 36 रुपियाँ।
ल्याइदिइरहेको थिएँ।
भोलि ल्याउनु भएको
मैले लिएर आएको नि। यो फोटोमा त के हो के हो नि अब यो के
घाम पर्छ नि त, यस्तो डरलाग्दो भएको छ यहाँ चाहिँ। र चाहिँ हामीले यस्तो गहिरो खनेको भनेर भनिदिएको नि त मैले चाहिँ होइन, भिडियो देखाइदिन्छु किन अन्त भइगयो त अन्त।
यहाँबाट खिचेर पठाउँछु, ठुलो पेपर राख्नु ल।
के हो?
यहाँ हेर्नु नि आम्मा, पार्टी साटी पनि दिँदैन मान्छेले त। यहाँ बाटो बन्द भएर बाटो पनि बनाइदिँदैछ हामीले यसरी। दिदीहरू चाहिँ बलिएको बलियो बलियो छ, हेरिहाल्नु। र आजको भिडियो कस्तो लाग्यो तपाईँले कमेन्टमा भन्नु सक्नुहुन्छ। र आजलाई यति नै, फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु तपाईँहरू सामु। त्यति बेलासम्म बाई।